अनि जुठेमाल दाइ कता छन् त? अस्ति घर जाँदा पनि भेट भएन त।
घरमै हुनुहुन्छ।
कता जान लागेको? यो गाउँमा नयाँ नयाँ देख्छु त।
म पर काइलीको बुहारी।
ए मुखेनी आमा, रोक्नुहोस्।
माफ गर्नुहोला है, मैले त तपाईँलाई झुक्किएर तर्साएँ। मैले त हिमा भाउजू हो भन्ने ठानेको थिएँ।
ल हेर, हाम्री भान्जी त कति ठुली भइसकेछिन्। अरू घरतिर सबैजना सन्चै हुनुहुन्छ?
हजुर माइजू, सबैजना सन्चै छन्।
अनि भान्जी पढाइ कहाँसम्म पुर्यायौ त?
मैले पढ्न छोडिसकेको मामा।
किन छोड्यौ त? उमेर छँदै थियो, पढे जस्तो नपढेको कहाँ हुन्छ?
दाइ भाउजूले पढाउन सक्दैन भन्नुभयो, त्यही भएर पढाइ बिचमै छोडिदिएको मामा।
ए हो र? ल मुखेनी, भान्जीलाई थका लाग्यो होला, भित्र लगेर यसो आराम गर्ने व्यवस्था गर।
ल हिँड भान्जी, भित्र जाऊँ।
बुहारी, ए बुहारी, होइन कहाँ गइछे? हुने बिरुवाको चिल्लो पात भनेको यही हो। आउनु पाए कि छैन?
ढोक गरेँ ठुली आमा।
साँच्चै मैले आउनु पाए कि छैन यत्रो घाँसको बारी काटेर ल्याउने। के छ त तेरो खबर?
ठिक छ ठुली आमा।
तँ त घरमा पनि नबसिकन घाँस काट्न गइछेस्।
घरमा गाई बाख्रा कराइरहेका थिए, मनले मान्दै मानेन, त्यही भएर गएँ। अनि हिमा दिदी खै त आमा?
त्यसको कुरै नगर बुहारी, कतै गइ होली।
किन आमा?
दुई जिउकी छु भन्छे, घरमा ढलेको सिन्को उठाउने होइन। म त दिक्कै परिसकेँ बुहारी। बरु त के कति कामले आइथिस्?
तपाईको छोराले जेठी आमा के गर्दैछिन्, के कस्तो छ जा र बुझ, त्यतै बस्नु परे नि, बस्नु भनेर पठाएका।
ए हो र? त्योदेखि त म दिक्क भइसके। त आइस, मेरो सहारा हुने भयो। त्यसो भए त अब यतै बस।
हुन्छ आमा, तपाई यसै भन्नुहुन्छ भने म यतै बस्छु नि।
ल ल, अब मलाई पनि ढुक्कै हुने भयो। ए सुन त, यो कोठो चाहिँ त्यो अलक्षिणाको हो, ऊ यताको कोठामा बस है।
पहिला सासु आमालाई आफ्नो बनाइहालौँ, त्यसपछि के गर्नुपर्छ मैले जानेको छु।
हली बाबु, मसँग रिसाउनु भएको छ र? अनि के गर्दै हुनुहुन्छ?
कोसँग रिसाएर मैले के पाउँथेँ र तपाईँसँग रिसाउनु? यत्तिकै बसेको।
तपाईँको सोच कति राम्रो छ है। म त अस्तिको कुराले रिसाउनु भएको छ कि भन्ठानेको थिएँ।
तपाईँले जे देख्नुभयो त्यही भन्नुभयो, त्यसमा तपाईँको के दोष? दोष त मेरै थियो।
होइन बाबु, मैले त्यस्तो काम गर्नु हुँदैन थियो। तपाईँलाई मुखिनी साहबले गाली गर्नुहुन्छ भनेर मैले सोच्दै सोचेन।
म त हली बसेको मान्छे, मेरो लागि त्यस्तो गाली त सामान्य नै हो। मैले के को पिर मान्थेँ र?
मलाई माफ गरिदिनुहोस् है हली बाबु, मबाट ठुलो गल्ती भयो, मैले तपाईँलाई चिन्न सकिनँ।
हुन्छ भाउजू, तपाईँ कता जान लाग्नुभएको थियो? मलाई पनि अलि अबेला हुन्छ होला, म पनि जान्छु।
ल ल। के छ खबर माइली दिदी, सन्चै हुनुहुन्छ? अनि के गर्दै हुनुहुन्छ त?
के गर्नु नि, यत्तिकै आँसी उदाइरहेको छु। अनि कताबाट आउनुभयो त पुतली बहिनी?
कताबाट हुनु नि, यत्तिकै घुम्दै आएको। अँ साँच्चै कान्छी कता छे त?
कान्छी त पँधेरोमा पानी ल्याउन गएकी थिए, भर्खर आएकी छे।
त्यही त, मैले पनि त्यस्तै मान्थेँ, पँधेरोमा पानी लिन हो कि अरू नै केही हो।
के भन्नुहुन्छ पुतली बहिनी?
पँधेरोमा कान्छी र हली मस्की मस्की हाँसी हाँसी कुरा गरिरहेका थिए त।
होइन होला, त्यस्तो त नगर्न पर्ने हो।
सबैलाई त्यस्तो लाग्छ, आफ्नो मान्छेले केही गरे जस्तो लाग्दैन। मैले पनि होइन कि भनेर यसो हेरेँ, तिनीहरू नै थिए। के मैले चिन्दैन र?
मैले त्यस्तो भन्न खोजेकी होइन, तर तिनीहरूले त्यस्तो नगर्न पर्ने हो भन्न मात्रै खोजेकी।
त्यही भएर मैले भनेको हुँ, भोलि फेरि समस्या नआओस् भनेर। बाँकी कुरा आफै बुझ्नुहोस्, म गएँ।
ए कान्छी, यहाँ त, यहाँ बस।
किन दिदी?
पँध्रमा के भएको थियो?
के भन्नुहुन्छ दिदी? केही भएको थिएन।
मैले भन्दैछु त पँध्रमा के भएको थियो भनेर, तैँले किन ढाँट्दैछस्?
किन मैले के ढाँटेको छु र? मैले भने त केही भएको थिएन भनेर।
पँध्रमा हलिबाबु थिए कि थिएनन्?
हुनुहुन्थ्यो।
हलिबाबु र तँ त निकै जिस्किरहेका थियौ अरे त।
तपाईँलाई कसले के भन्यो दिदी?
मैले भनेको कुरा सही हो?
त्यस्तो केही होइन दिदी, भेनाजुको बारेमा सोध्दै हुनुहुन्थ्यो, मैले घरमै हुनुहुन्छ भने अनि म पानी लिएर आइहालेँ।
ए हो, त्यसो भए ठिकै छ। जा, छोरी कता छ हेरविचार गर।
नमस्ते गरे है बाहुन बाजे।
ल भाग्यमानी हुनु।
आज किन निराश भएर बस्नुभएको छ त? किन सन्चो छैन र?
ठिकै छ हली भाइ, आरामै छु।
अनि मैसाबलाई त कतै देख्दिनँ त बाहुन बाजे, घरमा हुनुहुन्न र?
ऊ त सहर गइसक्यो, कलेजबाट के काम पर्यो भनेर फोन आएको थियो, हतार हतार गरेर सहर गइहाल्यो।
ए हो र, मैले त कता जानुभएछ भनेर भनेको।
किन हली भाइ, केही काम थियो र?
केही थिएन बाहुन बाजे,
अनि के कति कामले आएका थियौ कुन्नी?
हजुरलाई मुखिया साहबले बोलाउन पठाउनु भयो।
किन, केही थियो र?
त्यो त मलाई पनि भन्नु भएन, जा बाहुनलाई बोलाएर आइजा भनेर भन्नुभएको थियो, त्यसैले।
ल ल, तिमी जाँदै गर, म अहिले आउँछु।
हुन्छ बाहुन बाजे, त्यसो भए अहिले म जान्छु त।